भूकम्प पश्चात नेपाल सरकारले आह्वान गरेको दाता सम्मेलनमा भारत सरकारले प्रतिबद्धता जनाएको 50,000 घरको पुनर्निर्माण काम धमाधम भइरहेको छ। यसअनुसार भारत सरकारले नुवाकोट र गोर्खाका भूकम्प पीडितका घर बनाइरहेको छ। नुवाकोटमा 23,088 र गोर्खामा 26,912 घर बनिरहेका छन्। नुवाकोटमा 72,811 घरधुरीको सर्वे भएको थियो। लाभग्राही सूचीमा पर्नेको सङ्ख्या 74,943 छ। त्यसमध्ये 936वटा घर प्रबलीकरण गरी बस्न लायक बनेको छ। नयाँ घर बनाउन 71,386 सम्झौता भएको थियो। यति नै सङ्ख्याको घर परिवारसँग अनुदान सम्झौता भएको थियो। त्यसो त पहिलो किस्ता 100%ले प्राप्त गरिसकेका छन्। दोस्रो किस्ता पाउनेको सङ्ख्या 63,404 छ भने 40,352ले तेस्रो किस्ता रकम हात पारिसकेका छन्। पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार नुवाकोटमा 69,509वटा घर बन्दै गरेका 45,806वटा घरले निर्माण सम्पन्नको प्रमाणपत्र पाइसकेका छन्। जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङ निर्माण गतिविधिबाट सन्तुष्ट नै हुनुहुन्छ।
निजी आवासको निर्माणहरू चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। जस्तो 95%ले पहिलो किस्ता बुझिसकेको अवस्था छ भने झन्डै झन्डै हाम्रो दोस्रो किस्ता चाहिँ अहिले 85%को हाराहारीमा दोस्रो किस्ता पनि लिइसकेको अवस्था छ र तेस्रो किस्ताको प्रगति पनि तपाईँको 50 र 60को बिचमा छ।
नेपाल आजको टिम भूकम्पपछिको पुनर्निर्माणको स्थलगत रिपोर्टिङका लागि नुवाकोटका विभिन्न गाउँ पुगेको थियो। आफ्नो घर बनाउन स्थानीय कम्मर कसेर लागेका छन्। कतिपय गाउँमा घरका पुरुष वैदेशिक रोजगारीका लागि गएपछि घर बनाउने काममा महिला जुटेको देखियो। विद्युत नगरपालिका वडा नम्बर 2 मा आमा बाबुविहीन बालबालिका स्वस्तिका र राज नापितका लागि सबै मिलेर घर बनाएको दृश्य साँच्चै प्रेरणादायी थियो। नाना खाना र छानाबाट पीडित ती अभागी बालबालिकाका नयाँ घर बन्ने भएपछि खुसी देखिन्थे। भूकम्प र त्यसपछि समाजमा धेरै मानवीय संवेदनाका दृश्य बढेका छन्। लीलामाया तामाङ पनि सहाराविहीन एकल पात्र हुन्। भएको घर भत्कियो, 16 वर्षदेखि पति बेपत्ता छन्, सन्तान लाखापाखा लागेका छन्, घर कसरी बनाउने, कहाँ जाने पत्तो थिएन। जब त्यो परियोजनाको प्राविधिक र सामाजिक सहजीकरणको जिम्मेवारी पाएको संयुक्त राष्ट्रसङ्घीय परियोजना सेवा कार्यालय युनप्सका कर्मचारी उनको घर पुगे, पीडा शान्त भयो।
प्राविधिक ज्ञानको अभावले र प्राविधिकहरूसँग सम्पर्क नभएको कारणले उहाँको चाहिँ घर चाहिँ मापदण्ड विपरीत बनेको थियो र मापदण्ड विपरीत बनेको घरलाई चाहिँ हामीले यहाँका 9 जना स्थानीय डकर्मीहरूलाई बोलाएर उनीहरूलाई तालिम दिँदै र यो जुन डिपिसी ब्यान्ड भनिन्छ, यो के अरे जमिनको सतहमा आइसकेपछि त्योभन्दा माथि बनाउने एउटा पट्टीलाई चाहिँ डिपिसी ब्यान्ड भनिन्छ र त्यो डिपिसी ब्यान्ड चाहिँ कसरी बनाउने भनेर यहाँका 9 जना डकर्मीहरूलाई चाहिँ तालिम दिँदै यो डिपिसी ब्यान्ड चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ निर्माण भएको।
पुनर्निर्माण समयमै सम्पन्न गर्न 20वटा स्थानमा प्राविधिक सहायता केन्द्र स्थापना भएका छन्। सेवा केन्द्र मार्फत निःशुल्क नक्सा निर्माण सम्बन्धी सल्लाह सुझाव सुपरिवेक्षणले कामलाई प्रभावकारी बनाइएको छ। इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी र पत्रकार घनश्याम खड्काको मूल्याङ्कन यस्तो छ।
यो भूकम्पलाई अनुगमन र निरीक्षण गर्ने साधन स्रोत पनि उपलब्ध गराउने भनिकन यिनीहरूले एउटा प्राधिकरण भन्ने संस्था पनि गठन गरेका छन्। दुर्भाग्यले यो 2 वर्षमा मलाई लाग्छ 90% समय चाहिँ त्यो प्राधिकरणको प्रमुख कसको सम्धि हुने र ज्वाइँ हुनेमै यिनीहरूले अधिकांश समय खर्च गरे भन्ने मेरो त्यस्तो तितो अनुभव छ। र हरेक सरकार आउने बित्तिकै सबभन्दा पहिलो नियुक्ति यो प्राधिकरणको अध्यक्ष को हुने भन्नेमा यिनीहरूले समय गुजार्छन्। फलस्वरूप त्यसको दुष्प्रभाव सामान्यतया भूकम्प ग्रस्त सम्पूर्ण नेपालको भूगोल, विशेषतया हामीले भर्खरै अवलोकन गरेको यो नुवाकोट क्षेत्रमा चाहिँ हामीले नाङ्गो रूपमा देख्यौँ। प्राय यहाँ भूकम्पबाट पीडित घरहरू ले पूर्णता पाएका छैनन् भन्ने प्रष्टै देखियो। करिब करिब 60% जति कामहरू यहाँ भएको भन्ने पक्कै पनि सुनियो। नगर क्षेत्रका प्रतिनिधिहरू राजनीतिक किचलोले गर्दाखेरि विरक्त भएको र लक्षित समूहमा चाहिँ पीडितहरूले राहत र आहत नपाएको र राजनीतिले गाँजेको भन्ने प्रतिक्रियाहरू पनि सुनिए।
र हामीले चाहिँ पीडित क्षेत्रका जनही निर्माणाधीन र अस्तव्यस्त रहेका केही निर्मित पनि भइसकेका क्षेत्रहरूको पनि अवलोकन गऱ्यौँ र ती क्षेत्रहरूसँग जोडिएका कतिपय प्रोजेक्टहरू मित्र राष्ट्र भारतको सहयोगमा चलेका परियोजनाहरू समेत पनि हेऱ्यौँ। त्यहाँ कार्यरत मित्रहरूको तदारुकता र सक्रियतालाई पनि हामीले नजिकबाट अवलोकन गर्ने मौका पायौँ। तर दुर्भाग्यको कुरा चाहिँ के भने लक्षित समूह अहिले पनि लाभान्वित हुन सकेको छैन। भोलि के हुन्छ भन्ने कुरा प्राय अहिले पनि अस्पष्ट नै छ। खास गरी मलाई चाहिँ देश बाहिरबाट पनि भूकम्प पीडित नागरिकहरूले चाहिँ प्राविधिक पक्षबाट पटक पटक हामीलाई दुरुत्साहन गरिएको र अनेक प्रकारले दुःख दिएको, पिरोलो गरेको, गिजोलिएको, पैसाकै त कुरा हुन्छ, पैसाको हिसाबले पनि हामीलाई चाहिँ दुरुत्साहन गरिएको भन्ने कुराहरू मलाई ठाउँ ठाउँबाट फोन पनि आइरहन्थ्यो, तपाईँले बोलिदिनु पर्यो भन्ने खालको कुरा। यी पनि जनप्रतिनिधिहरूले अब के भन्ने त्यसलाई, अब मेरो ठाउँबाट पनि आवाज उठोस् भन्ने खालको अभिप्राय पनि हामीले अनुभूति गऱ्यौँ। त्यसको समष्टि के आयो भनेदेखि प्रशस्त चुनौतीहरू यहाँ छन्, केही प्रयासहरू अवश्य पनि भएका छन्, तर ती प्रयासहरू पर्याप्त भइरहेका छैनन् र लक्षित समूहले परिणाम पाउन सकिरहेको स्थिति बनेको छैन। तीन तीनटा धुलो त्यसपछि हिलो व्यतीत गरिसकेपछि पनि आउने बर्खा पनि अब खुला आकाशमै उनीहरूले बिताउनु पर्यो भनेदेखि त्यो अझ दयनीय र दुखान्त हुन्छ। त्यसकारण हामी राज्य पक्षलाई यस अनुभवको आधारमा के आह्वान गर्न चाहन्छौँ भने तिमीहरूले यसमा अलिकति एउटा सक्रियता बढाउनु पर्यो र जो पीडित र आहत पक्ष छ उनीहरूको पीडालाई अलिकति भए पनि राजनीतिक रूपले मात्रै नहेरेर, अन्य हिसाबले मात्रै नहेरेर, पीडाको हिसाबले मात्रै, पीडितको त कुनै रङ हुँदैन, कुनै जात हुँदैन, कुनै राजनीति हुँदैन। यो देशमा बसेको, यो भूगोलमा बसेको कुनै पनि नागरिक कुनै पनि किसिमले आहत र पीडित छ भनेदेखि त्यसलाई राहत दिने पहिलो दायित्व भनेको सरकारकै हुन्छ। दुर्भाग्य निर्वाचित प्रतिनिधिहरू समेतले चाहिँ त्यहाँ वाञ्छित परिणाम आउने गरी सक्रियता देखाउन नसक्नु, राजनीतिमा ती कुराहरू गिजोलिएर जानु अनि ती कुरा हामी जस्तो निरीह मान्छेले सुन्नु अझ दुखान्त र विडम्बनापूर्ण हुन्छ। किनभने हामी आफै असहाय छौँ, हामी आफैलाई राज्यले कति बेर लापता बनाइदिने हो कि, थला पारिदिने हो कि, घरबारविहीन हामीहरू नै हुने हो कि भन्ने पीडा हाम्रो मनमा छ। अब हामीभन्दा पनि पीडित पङ्क्ति यहाँ देख्दाखेरि अझ हामी द्रवीभूत भएका छौँ। अब त्यसैले पनि हामीले अझै पनि अनुनय विनय गर्नुपर्ने, मिडिया क्षेत्रका साथीहरूकै बिचमा हामीहरू छौँ, मिडिया क्षेत्र पनि अलिकति सक्रिय हुनुपर्यो, यो विषयलाई अझ चाहिँ प्रभावकारी ढङ्गले जनसमक्ष ल्याउनु पर्यो, शासकहरूको कानमा यो पुग्नु पर्यो, राज्य पक्ष अलिकति जवाफदाही र जिम्मेवारी हुनु पर्यो। त्यो भयो भने मात्रै हामीहरूको भ्रमणको सार्थकता हुनेछ, होइन भने त खालि एउटा मनोरञ्जन जस्तो हुनेछ। मनोरञ्जन त सिने क्षेत्रका कलाकारहरूले बारम्बार गरिरहेकै छन्, किनभने त्यही हो उनीहरूको क्षेत्र। हामी पनि मनोरञ्जनको पात्र बन्यौँ, सरकार चाहिँ मनोरञ्जन हेर्ने दर्शक जस्तो भइदियो भने पीडित वर्गले अझ चाहिँ आहत भएको महसुस गर्नेछन्। त्यसकारण उनीहरूलाई पीडाबाट अलिकति भए पनि उतार्न सक्ने खालको सोचाइ र चिन्तन चाहिँ आउनेतर्फ हामीले थोरै भए पनि योगदान पुर्याउन सक्यौँ भने मलाई लाग्छ त्यसले सार्थकता दिन सक्नेछ।
पुनर्निर्माण प्रक्रिया सकिसकेका छैन भन्ने त हामी यहाँ घुम्दाखेरि देखिहाल्यौँ होइन। धेरै ठाउँमा घरहरू बनाउने प्रक्रियामा छन्। सरकारले दिने राहत जुन छ 3 लाख रुपियाँ, जो पछि भारत सरकारले यो 2015मा दिन्छु भनेको 1 अर्बमध्ये 1 खर्बमध्ये 15 अर्ब गोर्खा र नुवाकोटमा लगाएको छ। त्यसमध्येको पैसा यहाँ पीडितहरूले पाइराख्नु भएको छ होइन।
घर त बनेका छन्, तर नेपाली संस्कार, संस्कृति र परम्परा बोकेका घर कमै बनेका देखियो। यसतर्फ पनि थोरै विचार गर्न सकेको भए सुनमा सुगन्ध हुने थियो।